छ नि, लौरेनी मसँग मसँग मस्किँदै यो छ नि।
मसक्क मस्किँदै टसक्क बसिदेऊ छेउमा, स्याउ जस्तो गाला सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेटेर भनेन आइपुगे पल्टना बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो काखेमा बसन आउन, अलि यता यता आउन, यता यता मेरो काखेमा बसन।
सुन सुन, म भन्न चाहन्छु तिम्रो निम्ति म यहाँ गर्न चाहन्छु।
लु सबैजनाले चुलबुले भनेरै चिन्नुहुन्छ नि त।
प्यारी हो नि त, फेरि कान्छी हो होइन, त्यही भएर।
कान्छी है, प्यारी है, रुमालमै पोको पारेर राख्नुपर्ने कि।
हुन्छ।
ओके सुनिताजी, तपाईँलाई चाहिँ हाम्रो श्रेया बहिनी कस्तो लाग्छ?
अघि नै भनिसक्नुभयो चुलबुली, तर एकदम क्युट छ होइन।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, दो रगत
जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो।
बल्दो निशान हाम्रो।
अनि क्युट छ, उसले त्यो गाजल लाउँदा एकदमै सुहाउँछ कि खासमा।
गाजल गाजल यहाँदेखि यहाँसम्म तानिएको छ। अब अहिले धेरै नभन्नु है, यहाँदेखि यहाँ पुऱ्याउनु होला नि कानको उसमा।
अनि अर्को कुरा, हामी सँगै सुत्दाखेरि चाहिँ यस्तो
लात हान्ने बानी छ?
होइन होइन, एकदम लभली तरिकाले सुत्छ क्या, यस्तो खुट्टा बोकाएर अँगालो मारेर होइन, त्यो एकदम माया लाग्छ।
Think I'm losing my mind now, it's in my head. Darling, I hope that you'll be here when I need you the most.
सिक्न त हामी पनि सिक्ने नै हो।
तर अब हामी हाम्रै एजको कतिपय हुनुहुन्छ नि, उहाँहरू कतिपय सिङ्गरहरू चाहिँ कमजोरी पनि देख्छु, उहाँहरूलाई चाहिँ सिकेर आउनुहोस् भन्छु। र कतिपय अति नै अब्बल पनि हुनुहुन्छ, उहाँहरूलाई अझ अझ अगाडि बढ्नुहोस् भनेर उहाँहरूलाई म शुभकामना दिन्छु। र ओभरअल हेर्नु पर्दाखेरि चाहिँ म्युजिक इन्डस्ट्री अहिले एकदमै वाइडली यो अलिकति धेरैले सुन्नु थालेको छ क्या नेपाली म्युजिक पनि अहिले चाहिँ, इन्डियामा पनि।
थोरै तिमीलाई जुनी जुनी पर्खिरहँला, तिम्रै दिलको धड्कनमा धड्किरहँला, तिमीलाई जुनी जुनी।
ओ साथी साथी साथी, बिहानीको पहिलो किरणले सन्देश बोकी ल्यायो साथी, बिहानीको
पहिलो किरणले सन्देश बोकी ल्यायो साथी, जोसँग हुन्छ।
आदरणीय दर्शकवृन्दमा सेवा नमस्कार अनि हार्दिक स्वागत छ। म सीता राई। अहिले चाहिँ हामी अनामनगर स्थित स्टुडियो किङमा छौँ। भर्खरै हाम्रो एकदमै एउटा गीत रेकर्ड भएको छ किङ स्टुडियोमा, जुन हाम्रो ओ साथी भन्ने बोलको गीतमा चाहिँ हाम्रो स्वर दिनुभएको छ सुनिता थेगिम अनि सुजन आङदेम्बे अनि श्रेया राई हुनुहुन्छ आजको मेरो गेस्ट। म उहाँहरूलाई चाहिँ ढिला नगरी welcome गर्न चाहन्छु। ओके, तिनजना स्वागत छ।
Okay, thank you, thank you.
Thank you.
Okay, फर्स्टमा चाहिँ गीतै सुनौँ न होइन, यस्तो अब गायक गायिका हुनुहुन्छ मेरो अगाडि। सो सुनिताजीबाटै म सुरु गर्छु एउटा गीत, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ तपाईँ।
फर्स्ट टाइम होला thank you भन्दा भन्दा
Oh my God, किन हो नि?
त्यही त। ओके, यो चाहिँ मेरो लेटेस्ट भन्दा पनि लास्ट टाइम नै रिलिज भएको थियो, एक महिना भयो होला।
हजुर।
ओके, यही गीत गाउँछु। लौ कान्छी आज चाहिँ राम्रै पो देखेछौ, चट्ट परेका जान लागि जहाँ जाउँ जे गरौँ जस्तो सुकै देखो म तिमीलाई चाहिँ के खान पिर हो देऊ के क्या हो छाती खोलेर
Wow. Oh. Wow.
तगारोमा खोलेर
तगारोमा मुटु राखेर भो कान्छा दुःख नगर,
कान्छा चाहिँ
यस्तो
यस्तो मुटु
बिचमा।
मुटु पाउँछ हजार।
पाउँछ हजार। Thank you.
Wow, so sweet, thank you so much. अब सुजनबाट पनि जानु पऱ्यो नि होइन, भोबो कान्छा दुःख नगर्नुहोस् रे। अब सुजनजीकोबाट पनि एउटा।
ओके, मेरो चाहिँ एउटा सम्झेको बेलामा जुन चाहिँ डुएट छ है, हामीले नै गाएको, हजुर डुएटै छ त्यो, मेरो आफ्नै शब्द सङ्गीत र भोकल चाहिँ हाम्रो एरेन्ज चाहिँ कृष्ण दाइले गर्नुभएको छ।
ए, दुवैजनाको प्लिज साथ दिनु होला ल। ओके।
थोरै सुनाउँछु। मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ, मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ, सम्झेको बेलामा नि तिमीलाई सम्झेको बेलामा।
आहा,
ओके ओके ओके।
मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ, सम्झेको बेलामा नि तिमीले सम्झेको बेलामा, सम्झेको बेलामा नि तिमीले सम्झेको बेलामा।
Wow, so sweet. ल श्रेया आयो नि फेरि रोमान्टिक यता बनिसक्यो, अब यता पुरा अब के गर्ने, इन गर्ने पालो श्रेयाको।
मेरो चाहिँ त्यस्तै रोमान्टिक गीत चाहिँ
यहाँ मध्यान्तर भइसक्यो क्या, मध्यान्तर भइसक्यो। अब श्रेयाले कसरी इन गर्दो रहेछ, इन्डिङ कसरी?
गलबन्दी छ नि, गलबन्दीको गीत छ नि।
रातो गलबन्दी, रातो गलबन्दीको
के रातो गलबन्दी? त्यसो भए उता रातो गलबन्दी दिने हो त श्रेयाले दुईजनालाई? उताबाट त माया माया आयो नि त नि।
अनि त्यो पनि अब त्यस्तै सम्झना सम्झनाकै छ रातो गलबन्दीको
सम्झनै सम्झना।
Okay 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 okay.
पनि। So okay. पिरतीको सुर्के गाँठो पर्यो हामी बिच, पिरतीको सुर्के गाँठो पर्यो हामी बिच, कोहीलाई माया साह्रै सस्तो कोहीलाई हुने चिज, कोहीलाई माया साह्रै सस्तो कोहीलाई हुने चिज, साला काली गण्डकी चिनो तिम्रो मैले लिए रातो गलबन्दी, चिनो तिम्रो मैले लिए रातो गलबन्दी।
है
Thank you.
सुनिताजी, हाम्रो श्रेयाले साँच्चीकै रातो गलबन्दी चिनो लिनु भइसक्यो, केही कुरा सेयर भएको छ?
धेरै लामो समयपछि आज मात्रै भेट हुँदैछ, लगभग लिनै सक्यो होला क्या।
हो, गुपचुपमा के भने?
के दिने, के लिने तर्खरमा हो कि के दिने तर्खरमा हो, त्यो चाहिँ अहिले सोध्नुपर्छ।
ओके, श्रेयालाई खोलिदिनुहोस् न त, लिने कि दिने हो कि? न त यता फेरि सुजनजीतिर तर्फ लागेपछि सकिन्न है कुरा।
अब फिमेलले चाहिँ दिने भनेछ, मेलले चाहिँ लिने भनेछ, सो अभियसली म दिन्छु।
ए हो, कता छ नि रातो गलबन्दी?
अब त्यो चाहिँ अब बुन्नु पऱ्यो होइन, बुन्नु पऱ्यो, बुन्न सिक्नु पऱ्यो।
बुनिँदैछ कि? ओके सुजनजी, तपाईँले रातो गलबन्दी बुनिसक्नु भएको छ कि बुन्दै हुनुहुन्छ?
रातो गलबन्दी त मैले लिने हो नि त होइन?
ए पर्खाइमा हुनुहुन्छ।
हजुर हो।
के छ श्रेया विचार पर्खाइमा वेटिङ जस्तो नमिठो कुरा केही पनि होइन बाबा, रमाइलो पनि हुन्छ है।
रमाइलो पनि हुन्छ नि त। अनि
सो प्लिज अलिकति धैर्य गर्नु होला रातो गलबन्दी पाउनलाई।
ओके हुन्छ।
ओके, म चाहिँ अब तपाईँहरूको बारेमा चाहिँ श्रेयालाई सुनिता थेगिम भन्ने बित्तिकै कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
मलाई चाहिँ एकदमै हार्ड वर्किङ अनि ट्यालेन्टेड हुनुहुन्छ उहाँ, एकदम उहाँको स्वर एकदम मिठो छ क्या, कस्तो हुन्छ नि क्या, मिठो कोयलको जस्तो कि मिठो जान्छ क्या।
या वा
So I really respect her as well होइन। अनि मेरो सिनियर पनि हुनुहुन्छ नि त, अनि मैले उहाँबाट धेरै चिज सिक्छु अनि I love her so much. च्याङ च्याङ च्याङ।
वा फ्लाइङ किस आयो नि त होइन?
ल मैले लिएँ।
ओके, श्रेयाले सुनिता थेगिमको पहिला गीत धेरै सुन्नु भएको चाहिँ कुन गीत छ तपाईँलाई एकदमै उहाँको धेरै मनपर्ने गुनगुनाउने गीत चाहिँ?
मैले फर्स्ट टाइम सुने भनेको उहाँ दुईजनाको त्यो डुएट गीत थियो।
अघिको
अनि हजुर उहाँ त्योभन्दा अगाडि सुनेको चाहिँ थियो, तर मलाई लिरिक्सहरू चाहिँ याद आइरहेको थिएन क्या। अनि यो चाहिँ यति मन पऱ्यो कि यति मन पऱ्यो, पुरै म उहाँले गीत गाउँदाखेरि पुरै
के एकचोटि गुनगुनाउनुहोस् न त तपाईँको स्वरमा नि सुनौँ होइन सुनिता?
लिरिक्स आएन भने फेरि मलाई नगराउने।
लिरिक्स आएन भने कुर्नु ल यताबाट दुईजनाले
ओके,
म अच्छा अच्छा दि यस्तै छ जिन्दगी।
लिरिक्स बिर्सिहाल्ने बानी छ।
मलाई त मात्रै हुन्छ फेरि लिरिक्स भनिदिनु पर्छ।
ल हुन्छ हुन्छ।
कोट्याएर भन्नुपर्ने।
के पो थियो फर्स्टमा?
मन यो मेरो आफै बोल्छ,
मन यो मेरो आफै रुन्छ, नाराको ढोका आफै खुल्छ, सम्झेको बेलामा नि तिमीलाई सम्झेको बेलामा,
दिलको ढोका
One more time.
यसरी सम्झेको बेलामा नि तिमीलाई सम्झेको बेलामा, यस्तै छ।
सम्झेको बेलामा नि तिमीलाई सम्झेको बेलामा।
वाह, एकदमै मिठो गीत छ है यो चाहिँ। ओके, अब सुजनजी होइन, तपाईँले द भोइसमा देख्नु भएको श्रेया राई र रियलमा पाउनु भएको श्रेयामा के फरक छ?
होइन, मैले त अब श्रेयालाई बहिनी नै भन्ने गरेको छु होइन। अनि
त्यसो भए रातो गलबन्दी कट।
होइन बहिनीबाटै पाइन्छ नि त होइन, अन्त कस्तो कुरा गर्नुभएको?
होइन, बहिनीबाट चाहिँ लिँदै नहुने हो र?
लिनुहुन्छ, दिने हो त बहिनी भनेर।
अब बुन्नु पऱ्यो अनि होइन, कालो चाहिँ नभन्नु, ब्लू ब्लू।
त्यसो भए कालो गलबन्दी प्लिज, रातो हुँदैन। ओके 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 सुजनजी, सरी तपाईँको कुरा मैले बिचमा रोकेँ।
ओके, जे भए पनि मैले लिने नै भएँ, गलबन्दी त लिने नै भएँ होइन। ओके, त्यही हो, मैले फर्स्टमा उसलाई भोइस अफ नेपालमै देखाएको थिएँ।
त्योभन्दा पहिला हजुरहरूको सायद चिनजानी थिएन।
थिएन, चिनजान त भर्खर भर्खर नै भएको जस्तै।
हजुर
अनि यस बहिनी नै मानेको छु मैले चाहिँ होइन। चुलबुली त अब सबैलाई थाहा छ रहेछ, चुलबुली छ।
द भोइसमा उहाँले गाउनुभएको गीत चाहिँ तपाईँलाई कुन धेरै मन परेको थियो?
ल
एउटा गाएको थियो नि होइन, सालु तिम्रो हेरेले होइन, लट्ठै पार्यो तिम्रो के अरे हेरेले, हो त्यो भन्ने
धेरैले।
ओके, श्रेयालाई त्यो बेला देख्दा त कस्तो अब इनोसेन्ट होइन, त्यस्तो धेरै चुलबुली जस्तो लाग्दैन थियो कि, तर अब रियलमा चाहिँ कस्तो पाउनु थियो, धेरै चुलबुली हो त हाम्रो श्रेया है।
हो, त्यही हो भन्न खोजेको मैले पनि, त्यही हो भन्न खोजेको, त्यही हो।
हो त्यो श्रेयाले भोट पायो चुलबुलीमा।
होइन, मलाई सबैजनाले चुलबुले भनेरै चिन्नुहुन्छ नि त।
प्यारी हो नि त, फेरि कान्छी हो होइन, त्यही भएर।
कान्छी है, प्यारी है, रुमालमै पोको पारेर राख्नुपर्ने कि।
हुन्छ
ओके सुनिताजी, तपाईँलाई चाहिँ हाम्रो श्रेया बहिनी कस्तो लाग्छ?
अघि नै भनिसक्नुभयो चुलबुली, तर एकदम क्युट छ होइन, अनि क्युट छ। उसले त्यो गाजल लाउँदा एकदमै सुहाउँछ कि खासमा।
गाजल गाजल यहाँदेखि यहाँसम्म तानिएको छ। अब अहिले धेरै नभन्नु है, यहाँदेखि यहाँ पुऱ्याउनु होला नि कानको उसमा।
अनि अर्को कुरा, हामी सँगै सुत्दाखेरि चाहिँ यस्तो
लात हान्ने बानी छ?
होइन होइन, एकदम लभली तरिकाले सुत्छ क्या, यस्तो पुरा खुट्टा बोक्याएर अँगालो मारेर होइन, त्यो एकदम माया लाग्दो एउटा उसको व्यवहार होइन।
म कोरियामा हामीसँगै सुत्न पाएन, ऊ बिन्ता दिदीसँग सुत्नुभयो, म सिङ्गल सुतेँ।
हजुर
त्यसो भए लभली सुत्दाखेरि हाम्रो श्रेया एकदमै है।
हजुर हजुर। अनि अब त्यही उसले अलिक पप जनराको गीत गाए पनि अरू म्युजिकहरूलाई उति नै रेस्पेक्ट गर्छ, त्यो राम्रो कुरा।
उहाँको द भोइसमा गाउनुभएको गीत चाहिँ तपाईँलाई कुन चाहिँ पप जनरा कि अर्को कुन?
उसको त्यो अडिसनकै गीत राम्रो छ, don't let me down.
audition
Down down
हो, त्यो एकदमै राम्रो।
एकचोटि प्लिज जाओस् न त हाम्रो सुनिताजीको लागि।
छ।
खुट्टाले हान्दैन है सुनिताजी, तपाईँलाई थाहा छ त खुट्टाले
ल पज गरिदिनु होला है
केले बस गर्नु?
बस कसले गर्दो रहेछ है फर्स्टमा? ल घुँडामै गरौँ न रेगे। ल अब दुईजनालाई कसले इम्प्रेस पार्दो रहेछ दुईजना फर्स्ट।
आयो लु है त, ट्राई गरौँ है त।
Okay.
Crashing hit a wall right now, I need a miracle. Hurry up now, I need a miracle. Stranded, reaching out. I call your name, but you're not around. I say your name, but you're not around. I need you, I need you, I need you right now. Yeah, I need you right now. So don't let me, don't let me, don't let me down. Think I'm losing my mind now. It's in my head, darling, I hope that you'll be here when I need you the most. So don't let me, don't let me, don't let me down. Don't let me down, don't let me down. Thank you.
वा, अनि बस पनि सुनिताजीले गर्नुहुन्छ कि भने हाम्रो सुजनजीले गरिहाल्नुभयो। कसलाई रोज्नु हुने त, कसलाई रोज्ने अब रातो गलबन्दीतिर कि?
म अलिकति होइन, म अलिकति दिदीतर्फ एकदम आकर्षित।
My God सुजनजी, यो के हो? तपाईँलाई एक्लो पार्ने लक्षण हो कि के हो यो?
के मलाई फ्लप खुवाएको हो?
होइन, not love, तर तपाईँको भन्दा मलाई दिदीको एकदम राम्रो माया पनि धेरै लाग्छ।
ए
अनि अब के गर्ने जस्तै छ
अघि सुत्दाखेरि एकदमै मायालु तरिकाले सुत्नुहुन्छ भनेर होला होइन?
होइन, त्योभन्दा पनि
अहिले सुजनजीले रातो गलबन्दी निकाल्नुहुन्छ, त्यसपछि थाहा हुन्छ नि श्रेयालाई फेरि।
नो प्रब्लम, म स्टिल उहाँलाई नै चुज गर्छु रे।
वा, एकदमै रमाइलो यो चाहिँ। अब तपाईँहरूको करियरको बारेमा चाहिँ है, त्यो बारेमा चाहिँ जाउँ हामी। सुजनजी, तपाईँले चाहिँ म्युजिक इन्डस्ट्रीमा कहिलेदेखि चाहिँ हात हाल्नुभयो?
अब हात हाल्नुभन्दा पनि म सानैदेखि एकदमै इन्ट्रेस्टेड हो, यति धेरै इन्ट्रेस्टेड हो कि होइन। तर मैले ठ्याक्कै म्युजिक क्लास नै जोइन गरेको चाहिँ सायद
2070बाट।
2070देखि नै कन्टिन्यू गरेको हो म्युजिक।
ओके, अहिलेसम्म तपाईँले कतिवटा गीतहरू रेकर्ड गर्नुभएको छ?
गीत त अब भइ नै रहेछ, आज पनि भयो अनि अरू बेला पनि भइरहेछ।
आजको लास्टमा सुन्नुपर्छ एकदम ब्याङ ब्याङ तरिकाले।
अनि कति 5, 7, 8वटै भइसक्यो होला, तर ठ्याक्कै रिलिज भएको चाहिँ 4वटा हालसम्म होइन।
चारवटा।
र अहिले पनि तयारी भइरहेछ अरू पनि।
तपाईँलाई चाहिँ कस्तो गीत मनपर्छ आफैले गाउँदा चाहिँ? फिल्मी
त्यस्तो फिल्मी भन्दा पनि प्राय गीतहरू प्राय मैले गाउने आफै नै कम्पोज गर्ने गरेको छु।
गर्नुहुन्छ तपाईँ आफैले?
अनि होइन,
ट्यालेन्टेड।
वाउ है।
त्यस्तो ट्यालेन्ट त होइन, तैपनि अब कोसिस न हो होइन, मान्छे अभ्यासले नै मानिसलाई के पूर्ण बनाउँछ भन्ने एउटा छ नि उखान। सो म आफै नै कम्पोज गर्ने गर्दछु र मनपर्छ पनि। अनि मलाई खास मेरो म चाहिँ के चाहन्छु भने नि, जुन यो हाम्रो नेपाली मैले गाउने गीतहरू हुन्छ त्यसले चाहिँ थोरै नेपालीपन छोओस्, त्यहाँ चाहिँ नेपालीपन होस्, अथवा त्यसलाई अब लोक मेलोडीहरूलाई होइन हालेर हुन्छ अथवा के गरेर हुन्छ, त्यसमा चाहिँ आफ्नोपन चाहिँ होस् भन्ने चाहन्छु।
Wow, so sweet.
नेपाली भनेर यो गीत चाहिँ नेपाली हो भनेर चिनियोस् न होइन, सुन्दाखेरि पनि यो गीत चाहिँ नेपाली हो रहेछ भन्ने खालको एउटा फिल आओस्, म त्यो चाहन्छु।
Wow.
Nice nice thought.
Okay, nice. Please, खै त अनि ताली अलिक अलिक ठुलो ठुलो आवाज आउने गरी।
यी दिएँ त मैले दिएँ। ए लाखे होइन, यो भनेको त अलिक क्लासी हुँदो रहेछ क्या, अलिक क्लासी हुन्छ नि यसरी।
यस्तो ताली हुन्छ, यस्तो ताली हुन्छ, कहाँ चाहिँ सुनेको छ यस्तो ताली?
ल अनि यस्तो ल नि त, यसरी यसरी कस्तो
ओके, सुनिताजीको त हामीले धेरै गीत पनि सुनेका छौँ, तपाईँले धेरै देश विदेशमा पनि भ्रमण गरिसक्नु भएको छ होइन। तपाईँलाई चाहिँ हाम्रो नेपाली म्युजिक इन्डस्ट्री कस्तो लाग्छ? अब पहिला बच्चामा अलिअलि सुनिएको अवस्था र तपाईँले गाइसक्नु भएको अवस्थामा चाहिँ?
अवस्था चाहिँ कस्तो छ भन्नुभयो?
हजुर, हाम्रो नेपाली जस्तो तपाईँलाई चाहिँ कस्तो लाग्छ नेपाली म्युजिक इन्डस्ट्रीको सिचुएसन चाहिँ?
सिचुएसन पहिलो कुरा त म्युजिक सबैले मन पराउनुहुन्छ, जस्तो सुकै म्युजिक पनि मन पराउँछ। त्यसमा अब अवस्थाको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले त एकदमै कम्पिटेटिभ छ होइन, कति धेरै सिङ्गरहरू आइराख्नु भएको छ, सिङ्गर त्यसमा म्युजिसियन्सहरू चाहिँ अलिक कम देखिन्छन्, तर अहिले सिङ्गरहरू धेरै बढ्नु भएको हिसाबले हेर्दाखेरि चाहिँ अहिले कतिपय नाजुक मतलब त्यो अलिक कला मतलब क्लासहरू नलिकन आउनुभएको सिङ्गरहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ केही अझ सिकेर आउनुभएको अझ राम्रो, र हामी पनि सिक्दै छौँ
सिक्न त हामी पनि सिक्ने नै हो।
तर अब हामी हाम्रै एजको कतिपय हुनुहुन्छ नि, उहाँहरू कतिपय सिङ्गरहरू चाहिँ कमजोरी पनि देख्छु, उहाँहरूलाई चाहिँ सिकेर आउनुहोस् भन्छु, र कतिपय अति नै अब्बल पनि हुनुहुन्छ, उहाँहरूलाई अझ अझ अगाडि बढ्नुहोस् भनेर उहाँहरूलाई म शुभकामना दिन्छु। र ओभरअल हेर्नु पर्दाखेरि चाहिँ म्युजिक इन्डस्ट्री अहिले एकदमै वाइडली यो अलिकति धेरैले सुन्नु थालेको छ क्या नेपाली म्युजिक पनि अहिले चाहिँ। इन्डियामा पनि इन्डियन सिङ्गरहरूले पनि इभन नेपाली गीतलाई कभर गरेको सुनिएको छ होइन। भनेपछि अब नेपाली गीतले धेरै उचाइ त लिइसकेकै छ, भनेपछि हामी पनि अब त्यसमा पछाडि पछाडि आउँदैछौँ होइन, तर हामीले अझै सिकेरै आउनुपर्छ, हामीले पनि सिक्नुपर्छ, सिक्न चाहिँ छाड्नु हुँदैन भन्छु म।
एकदमै। ओके, सुनिताजी एउटा सिङ्गर्स भएपछि अब जस्तो भए पनि गीत गाउनुपर्छ, तर तपाईँलाई चाहिँ मनपर्ने कुन चाहिँ टाइपको गीत चाहिँ हजुरलाई, मलाई चाहिँ यो मेरो भोइसले एकदमै साथ दिन्छ यो टाइपको गीत गाउँदा चाहिँ भन्दाखेरि चाहिँ?
म स्पेसिफिक यही खालको गाउन चाहन्छु भनेर चाहिँ रोज्दिनँ, मलाई जस्तो पनि टेस्ट गर्न चाहिँ मन लाग्छ, जस्तो सुकै आए पनि म त्यसलाई चाहिँ आत्मसात गर्न चाहिँ तयार छु।
That's our talent.
वा, ओके, त्यसो भए एउटा पूर्वेली सुनौँ न त सुनिताजीको भोइसबाट, होइन श्रेया?
हजुर, ओके, पूर्वेली
ओ एकदमै
ओके, आतुर हामी पनि।
गीत।
हामी आतुर।
ओके,
ओके, कुन गीत सुनाउँ त?
आतुर कुन गीत ल एकदमै?
यति धेरैसम्म पुरै कन्फ्युज भयो क्या। ओके, भुइँचरी र बिन्ती गाउँछु नि त मलाई।
धेरै कसले गाउनु लाग्यो, ठिक छ।
एक्लै त्यो बर एक्लै त्यो पिपल जोडी हुन्छ जोरले, एक्लै त्यो बर एक्लै त्यो पिपल जोडी हुन्छ जोरले, लुकाएर राखेको माया चोर्यो आज चोरले हौ, भुइँसोरेर बिन्ती,
है, मेरो बिन्ती
वा
भुइँसोरेर बिन्ती, नबिर्स परदेशी तिम्रै माया बेसी,
ओहो,
वा
भुइँसोरेर बिन्ती, नबिर्स परदेशी तिम्रै माया बेसी।
बिन्ती नबिर्स परदेशी।
वाह, सो स्विट। अब यहाँ हिमाल तराई पहाड कोही छैन पराई भने जस्तो अब हाम्रो सुजनजीले चाहिँ एउटा पश्चिमेली भाकामा जानु पर्यो, झ्याउरे झ्याउरे भए पनि हुन्छ होइन?
अब
सालको पात।
ओके, जुन भए पनि होइन,
कस्तो थियो एउटा थियो नि, अब सानोमा साह्रै
मामले गाउनुभयो।
सुन्नु भएको होला सायद।
घरमा अब रेडियोमा बज्थ्यो है, त्यो चाहिँ कान्तिपुरमा।
वा, कान्तिपुरमा।
कस्तो पो थियो त्यो सुपारी चाम्रो भन्ने, म त के राम्रो छु र हे माया खाएर राम्रो।
ओके, ल स्योर मा आएको। सो अब एउटा ऱ्याप पनि सुनौँ सुजनजी, सुनिताजी, हाम्रो श्रेयाजी।
लु
सुरुवात चाहिँ सुजनबाट हुनुपर्छ, सुजनजीबाट।
लु
ओके, म र्याप धेरै मनपर्छ मलाई होइन, र्याप एकदम एकदम मनपर्छ, तर ठ्याक्कै अब
ऱ्यापर्सहरू चाहिँ मनपर्छ मन चाहिँ।
ल ल
लिरिक्स चाहिँ यति लामो हुन्छ कि त्यही भएर कण्ठ गरिरहेको छैन, अनि त्यही भएर त्यति कण्ठ छैन, तर थोरै एकदम मन परेको
एकदम फास्ट पनि बोल्नुपर्छ नि त।
चिटिक्क पाराको।
जस्तो छ नि, लौरेनी मसँग मसँग मस्किँदै यो छ नि।
मसक्क मस्किँदै टसक्क बसिदेऊ छेउमा, स्याउ जस्तो गाला सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेटेर भनेन आइपुगे पल्टना बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो काखेमा बसन आउन अलि यता यता आउन यता यता मेरो काखेमा बसन।
सुन सुन, म भन्न चाहन्छु तिम्रो निम्ति म यहाँ गाउन चाहन्छु।
लु
लास्टमा बाबा एकदम एकदमै एकदमै एकदमै।
एन्डिङ होइन खतरा नि
ओके सुनिताजी, अहिले हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा न्यू आउने कमर्सलाई चाहिँ न्यू जुन हुनुहुन्छ नि अहिले न्युली, अहिले त अब हुन त जसले पनि गीत रेकर्ड गरिरहेको हुन्छ, तर त्यही पनि अब अलिकति राम्रोसँग लङ लास्टिङ जानलाई चाहिँ अहिले न्यू कमर्सलाई के म्यासेज दिन चाहनुहुन्छ?
स्टिल न्यू कमर्स हजुर हजुर, उहाँहरूलाई चाहिँ म के भन्छु भन्दा अहिले जुन तपाईँले भाइरलको पनि कुरा गरिहाल्नुभयो, कतिखेर कतिपय त अब भाइरल हुनु छ मलाई भन्ने हिसाबले पनि आउनुहुन्छ, तर viral it doesn't matter.
तपाईँ पनि हुनुहुन्छ, तर अलिकति एक्सपिरियन्स त हजुरसँग।
भाइरललाई कहिले पनि त्यति धेरै राम्रो मान्यता चाहिँ दिइँदैन जस्तो लाग्छ। किनभने मैले सिनियरहरूको कुरा सुन्दाखेरि चाहिँ यो मान्छे तपाईँलाई कस्तो लाग्छ भनेर भन्यो भने, तपाईँले यो मान्छेलाई चिन्नुहुन्छ भनेर सोद्धाखेरि कुनै भाइरलको देखाउँदा yeah I know him, he is viral but not popular भन्छ क्या। भनेपछि मान्छेलाई पपुलर चाहिँ हुनुपर्ने रहेछ नि त। भाइरल भन्दा भनेपछि न्यु कमरहरूले पनि भाइरल हुने हिसाबले भन्दा पनि राम्ररी सिकेर भने नि जुन आफ्नो हामी त अब अलि पहिला सानैदेखि सिक्न त पाएनौँ, पछि पछि पढ्दै पढ्दै गएर सिक्नुपर्छ भन्ने हामी आफैलाई भएर चाहिँ हामी ढिलो ढिलो नै सिक्यौँ।
भाइरल भन्दा पनि
तर अबकोले त धेरैले थाहा पाइसक्नुभयो नि त, भनेपछि सिकेरै आउनुपर्छ उहाँहरू। केही सिकेको र नसिकेको धेरै फरक नै हुन्छ। भनेपछि सिकेर आउनु पर्यो र म्युजिकलाई चाहिँ अब खेलाची नठानेर यसलाई चाहिँ साँच्चै नै अध्ययन गरेर आउनु पर्यो। त्यसपछि लङ टर्म जाने हिसाबले जानु पऱ्यो क्या, म्युजिकलाई चाहिँ बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो, बुझेर आउनु पऱ्यो होइन।
हजुर।
सुजनजी, तपाईँको के छ यसमा राय?
त्यही हो, म पनि त्यसलाई नै जोड्न चाहेँ। अहिले अब ठ्याक्कै अब मिडियाकै अघि भाइरलले निकै यहाँ छोयो है, भाइरल भन्नुभयो।
एकदम हो,
अब अहिले चाहिँ तपाईँले अघि भन्नुभयो नि, अब नन्द र खोइको बिहे गरेर पनि भाइरल, अर्कोको पनि भाइरल होइन, त्यो हिसाबले नजाउँ, बिगारेर पनि
अलिकति गीतलाई बिगारेर गाए पनि भाइरल होइन।
फेरि अहिले यस्तो छ, म्युजिकको सिचुएसन भनौँ, नेपाली म्युजिकको सिचुएसन अहिले ती काण्डहरूले गर्दाखेरि चाहिँ म्युजिकलाई धेरै पछि पारिरहेको छ क्या, त्यो काण्डहरूले गर्दाखेरि।
भाइरल हो।
सो अहिले अब भर्खरै रेकर्ड भएको तपाईँहरूको गीत चाहिँ सुनौँ न त, ओ साथी। अलिक मैले सुनेको फर्स्टमा कोबाट सुरु भएको छ साँच्ची यो गीत?
हजुर,
फर्स्टमा कसले सुरु गर्नुभएको छ? सुनिताजीले होला सायद होइन?
सुरु चाहिँ मैले गरेँ, तर एकदमै नयाँ गीत भएको कारणले गर्दा अलिकति लिरिक्स हेर्नुपर्छ होइन।
ओके ओके।
ओ साथी साथी साथी, बिहानीको पहिलो किरणले सन्देश बोकी ल्यायो साथी, बिहानीको पहिलो
पहिलो किरणले सन्देश बोकी ल्यायो साथी, जोसँग हुन्छ असल साथी, जोसँग हुन्छ असल साथी, उही नै हुन्छ सधैँ माथि।
सन्देश बोकी ल्यायो साथी, ओ साथी
साथी साथी साथी, ओ साथी साथी साथी, होइन, ओ साथी। हजुर, यस्तै छ।
वा, यो साथी भन्ने शब्द चाहिँ कति धेरै मिठो छ है। तिनजनाको फ्रेन्डसिप बन्ड सधैँ यसरी नै अगाडि बढ्दै जाओस्, मेरो पनि शुभकामना।
यो हामी गीतमा मात्रै सीमित नभएर हामी
एकदमै राम्रो गीत बनेको रहेछ।
हामी रियलमा पनि मिल्छौँ।
रियालिटीमा पनि धेरै क्लोजको साथी भनौँ न।
कसैको घरमा खाना खान जानु भएको छ
ल हामी त कतिचोटि ल
छ नि। किन नजानु
कसको घरमा फर्स्ट?
सुन दिदीकोमा म चाहिँ
बेसी चाहिँ बेसी मेरोमा हो।
धेरै चाहिँ यता खाएको हो होइन, अनि
ए सुनिताजी, किन तपाईँ त्यस्तो हुनुभएको के?
तर मेरोमा चाहिँ खाएको छैन है फेरि।
किन किन निष्ठुरी किन?
यस्तो हो,
यस्तो निष्ठुरी भन्दा पनि अवसरै
लोकल घाले आउने होला नि त पूर्वबाट।
श्रेयाले इन्भाइट गरेको छैन होइन?
त्यसरी जोड्छ कि।
श्रेयाले बोल्नु भएको छैन?
होइन यस्तो उहाँ चाहिँ आउनु भएको
म चाहिँ गएको थिएँ अस्ति फेरि।
ए
अनि
छ, दी चाहिँ आउनु भएको
श्रेयाले मलाई चाहिँ इन्भाइट
सुनिताजीलाई किन किन
छैन।
गरेको छैन,
किन किन?
त्यो अलिकति ठ्याक्क म टाइममा ठ्याक्क जोडेर बोलाउँछु।
म बिजी भएर।
अनि त्यो हजुर यस्तो बिजी हुनुहुन्छ, आमामा गीत रेकर्ड गरेको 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 गरेँ।
तर यस्तो रे नि त श्रेयाको अहिले भाले बाँच्न पनि थालेको छैन अरे कि घरमा लोकल भाले।
हरे राम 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 राम।
अब त्यो
तर nice reply, thank you very.
Okay, एकदमै रमाइलो कुराकानी भयो होइन। अब पछि पनि भेट्ने बाचाका साथ आजको हाम्रो कार्यक्रमको अन्तिममा होइन, हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो सुजनजीबाट?
सर्वप्रथम त फेरि पनि मेरो नमस्कार जसले हेरेर बस्नु, हामीलाई वाच गरेर बसिराख्नु भएको छ होइन। त्यही हो, अब हाम्रो सब थोक जे भने पनि, जति गाए पनि, जति गरे पनि सबैभन्दा ठुलो अब एज अ ईश्वर लिनुपर्दा त अब हजुरहरूलाई नै हो होइन, सबै अब श्रोतालाई नै हामीले लिनुपर्ने। अनि के भन्न चाहन्छु भन्दाखेरि किप सपोर्टिङ अस, माया गर्नुहोस् होइन। अझै योभन्दा धेरैभन्दा धेरै मायाको आवश्यकता छ, खाँचो छ हामीलाई। सो माया गरिरहनु होला र गरी पनि राख्नु भएको छ, अझै योभन्दा धेरै माया गर्नु होला भन्न चाहन्छु।
ओके, सुनिताजी,
सुरुमा त हाम्रो तिनजनाको दोस्ती यस्तै
यो गीतबाट पनि
रहिरहोस् होइन, कसैको आँखा नलागोस्। र
कसैको आँखा लागे पनि चस्मा, कालो चस्मा
हजुर हामीलाई
मलाई पनि मन पऱ्यो नि त, त्यही भएर के सपोर्ट गरेको।
हजुर, अनि हामी तिनजनालाई एकदमै माया गर्नुहुन्छ श्रोताहरूले। अहिले आएर चाहिँ हामीलाई जस्तो सुकै समस्यामा पनि एकदमै माया साथ दिइराख्नु भएको छ र उहाँहरूको ब्लेसिङ्स पाइराखेको छौँ एकदमै अधिक,
एकदम वा अर्ग्यानिक होइन।
धेरैभन्दा धेरै। अनि त्यसपछि अब उसले आफ्नै तरिका हिसाबले चलिरहेछ, काम गरिरहेछ। मामाजी मेरो सानोले चाहिँ मामा भन्नुहुन्छ।
साइनोले चाहिँ हामी मामा भान्जी हो फेरि
हजुर,
तर मामाको घरमा खाना खान जानु भएको छैन क्या, भान्जीको घरमा?
होइन, अवसरै त्यस्तो भएर
माइजू आइसक्नु भएको छैन भने
माइजू
यहाँ सुन्नु न फेरि, मलाई भात पकाउन भने चाहिँ यति अल्छी लाग्छ, बरु म भोकभोकै हिँड्छु आफै पकाएर।
भान्जी प्लिज एउटा माइजू खोजिदिनुहोस्
छ मसँग, तर अहिले अब यहाँ भन्दिनँ।
त्यसो पछि नै अब नेक्स्ट एपिसोडमा चाहिँ अब चाहिँ
हजुर हजुर हजुर।
ओके,
अनि त्यसपछि अब यही हो, म्युजिकलाई हामी राम्ररी के भन्ने,
हामी नेपाली म्युजिक इन्डस्ट्रीलाई हामी अझ माथि उच्च लानको निम्ति अवश्य हामी के गर्नेछौँ,
धेरै धेरै हार्डवर्क
सङ्घर्ष
सङ्घर्ष गर्नेछौँ,
गर्नेछौँ।
होइन,
र सबैजना त्यही भने मैले अघि, सबैजना मिलेर अगाडि बढौँ र
या बढाउँ भन्न चाहन्छु।
सबैको माया पाइराखौँ होइन, अडियन्सको माया।
हजुर हजुर हजुर।
सो श्रेया के भन्न चाहनुहुन्छ?
First of all thank you so much सबैजनाले अहिले लास्टसम्म हेरिदिनु भएकोमा।
वा
अनि पछि हामी तिनजनाको गीत आउन आँटिरहेछ जुन साथी भन्ने, त्यो हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, because like we try really hard, हामीले एकदम राम्रो कोसिस गरेका छौँ हजुरहरूकै लागि त्यो पनि।
साथी
सो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला मन परेमा। अनि
सेयर चाहिँ गर्नु परेन।
सेयर होइन, सेयर भनेको झन् एकदम इम्पोर्टेन्ट चिज हो दर्शकवृन्दहरू, सेयर पनि गरिदिनु होला। अनि यसै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि के भन्ने अरू,
अनि
अनि अब लास्टमा एउटा गीतबाट एन्डिङ।
आमामा दी हजुरले त हामीलाई त गीत गाएको गाएकै गर्नुभयो।
लास्टमा प्लिज। ओ my God, यो मसलामा छ नि, अझ मसला या धुलो मसला थप्न बाँकी छ के, अनि त्यही भएर लास्टमा जाँदा जाँदै यहीबाट इन्ड हुन्छ हाम्रो। So please.
तिनैजनाले एउटा गीत गाउनु पर्यो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, दो रगत
जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य।
बल्दो निशान हाम्रो, रातो र चन्द्र सूर्य।
जय नेपाल, जय नेपाली गीत सङ्गीत।
जय Nepal. Yes,
Wow, thank you so much.
Thank
thank
Thank you.
you.
you.